यो वेस्ट इन्डिजको सिरिजको बेलामा हामीले 20 लाख रुपियाँ जुन तपाईँहरूसँग दुबईमा बसेर घोषणा गरेका थियौँ, तपाईँहरूसँग सँगसँगै बसेर, त्यो आज हामी वितरण गर्दैछौँ। र नयाँ घोषणा चाहिँ हाम्रो के छ भने फेरि तपाईँहरू यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ म्याडम इन्दिराहरू म भन्न चाहन्छु। अब तपाईँहरूको उपचारको जिम्मा हामीले लिएको छ र मलाई आशा छ तपाईँहरूको यो वर्ल्ड कप अब खेल्न जाँदै हुनुहुन्छ, त्यो वर्ल्ड कप पनि तपाईँहरूले जितेर आउनुहुन्छ। यदि वर्ल्ड कपमा एक नम्बरमै पुग्न सकिएन भने पनि टप 8, सुपर 8 भन्छ यसलाई, सुपर 8 तपाईँहरू बन्नुहोस् र बन्नुहुन्छ भन्नेमा म विश्वस्त छु। हामीलाई कस्तो लाग्छ भने हजारवटा मिसाइलले हानेभन्दा शक्तिशाली तपाईँहरूको एउटा छक्काले हानेको बलले दिएको पावर त्यति शक्तिशाली लाग्छ। क्रिकेटमा हामीले अझ अलि राज्यले बजेट बढाएर देशभरिबाट यसलाई अझ इन्करेज गर्यो भने वर्ल्ड कप जित्न सक्छ।
नेपालले कहिले वर्ल्ड कप जित्छ?
राज्यले एकदम पुस गरिदियो भने 10 वर्षभित्र जित्न सक्छ। हामीले अब उनीहरूलाई चाहिने सबै इन्भाइरोमेन्ट दियौँ भने चाँडोभन्दा चाँडो हामी जित्न सक्छौँ। हामीले जतिसुकै कमाए पनि हामीले प्राप्त गरेको पुण्य मात्रै हामीसँग जान्छ। खेलाडीहरू जो छन् बिचरा नेपाल जस्तो गरिब देशबाट होइन, अब विश्वमा नेपाललाई चिनाउनको निम्ति यति ठुलो प्रयत्नरत हाम्रो भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ भनेर हामीले गरेका हौँ।
वर्ल्ड कप को विदाई कार्यक्रममा यहाँहरू सबैलाई क्रिकेट सङ्घको तर्फबाट औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ। T20 world cup आयोजना हुँदैछ, जसमा नेपालले तेस्रोपल्ट हामी खेल्दैछौँ। तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि टिम मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न साथ अहिले सबैको चासोको विषय पनि भएको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो एउटा भिजन लिएर नेपाली क्रिकेटलाई अगाडि बढाइराख्दाखेरि मेन्स क्रिकेट टिमको रिजल्टले जहिले पनि सबभन्दा बढी आकर्षण र त्यो नतिजाले नै धेरै कुराहरू निर्धारित हुने भएको भएर पनि अहिलेको लागि खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडीको मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँहरूलाई हेर्ने हुने, नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल्स पनि भइसक्नु भएको छ। त्यसैले पनि यो जिम्मेवारी बोकेर जब विश्वकपमा प्रतिनिधित्व गर्नुहुनेछ, यहाँहरूको प्रदर्शन, यहाँहरूको बोली, यहाँहरूको व्यवहारले धेरै मान्यता राख्नेछ र जुन गतिमा नेपाल क्रिकेट अगाडि बढ्दैछ, नेपाल क्रिकेट सङ्घको तर्फबाट हामीहरूले क्रिकेट टिम लगायत अरू सबै जे जति हामीले गर्न सक्ने स्रोत साधनहरू जोडेर यहाँहरूलाई आधारहरू दिएका छौँ या कोसिस गरिरहेका छौँ। त्यसैले अल the very best यहाँहरूलाई, किन भन्दाखेरि यो सजिलो हुने छैन, नतिजा आफ्नो ठाउँमा होला तर एउटा अपर्च्युनिटी पनि छ हाम्रो लागि। तेस्रो विश्वकप खेलिसकेको भएर चाहिँ अब दोस्रो राउन्डमा पुग्न सक्छौँ।
या पुग्नको लागि हामी कोसिस गर्नेछौँ भन्ने कुरामा टिमले त्यो विश्वास देखाएको छ। तयारीको रूपमा श्रीलङ्कामा श्रीलङ्कन क्रिकेट बोर्डसँगै समन्वय गरेर उहाँहरूले राम्रो टोली हामीलाई दिनुहुनेछ भनेर प्रतिबद्धता दिइसकेपछि हामीले यो प्रतियोगिताको प्रिपरेसन श्रीलङ्कामा नै राखेका हौँ। टेस्ट राष्ट्रसँग किन खेलिएन भनेर पनि धेरै प्रश्नहरू हामीले आएका छन्। टेस्ट राष्ट्रहरूसँग खेल्नको लागि या समन्वय हामीले गरि पनि रहेका छौँ, जुन आधिकारिक रूपमा वर्ल्ड कप या वर्ल्ड कप पछि पनि हामी यहाँलाई आधिकारिक रूपमा जानकारी गराउने नै छौँ। सजिलो छैन, हामीले लास्ट इयर वेस्ट इन्डिजसँग पनि खेल्दाखेरि लगभग 1.5-2 वर्षको पहलपछि एउटा सिरिज आयोजना गऱ्यौँ, जुन सिरिज जित्दाखेरि पहिलोचोटि त्यसले हामीले वर्ल्ड कप क्वालिफायरमा जाँदा एउटा मनोबल लगायत ठुलो योगदान पुऱ्यायो हाम्रो खेलाडीहरूलाई। त्यसैले पनि आगामी दिनमा क्रिकेट टिमको एउटा विश्वकप मात्र नभइकन अरू योजनाहरूलाई पनि बलियो बनाउँदै हामी अगाडि बढिरहेका छौँ। नेपाली मिडियाको जुन साथ सहयोग छ, I'm sure धेरैभन्दा धेरै समर्थकहरू पनि जाँदै हुनुहुन्छ। समर्थकहरूको लागि पनि एउटा अपर्च्युनिटी हो, ग्राउन्डमा गएर भनौँ न नेपाल क्रिकेटलाई रिप्रेजेन्ट गरेर सभ्यताका साथ आफ्नो देशलाई चिनाएर सपोर्ट गरेर र एउटा नेपाल क्रिकेट फ्यान्स भनेको चाहिँ संसारभरि नै सबभन्दा बढी प्यासन, सबभन्दा बढी माया भएको भनेर हामीले एउटा साबित पनि गरिसकेका छौँ। फेरि पनि इन्डियामा गएर आफ्नो टिमको हौसला बढाइदिएर देशलाई अझ चिनाउने एउटा मौका हामी क्रिकेट सङ्घ, खेलाडी लगायत फ्यान्सहरूको पनि उत्तिकै जिम्मेवारी छ। त्यसैले सम्पूर्णलाई शुभकामना, all the very best. We believe in our team, we believe in our skills, we believe in where we are going towards. So फेरि पनि सम्पूर्ण टोली लगायत वर्ल्ड कपमा जानुहुने म्यानेजमेन्ट सबैलाई all the very best and मिडियालाई जुन सपोर्ट यहाँ नेपाल क्रिकेटलाई गरिरहनु भएको छ र नेपाल क्रिकेटलाई सपोर्ट गर्ने हाम्रो स्पोन्सर्स, हाम्रो लगानीकर्ताहरू जो जति हुनुहुन्छ सम्पूर्णमा फेरि पनि।
फिल्डमा छक्का हान्नुहुन्छ नि, हामीलाई कस्तो लाग्छ भने हजारवटा मिसाइलले हानेभन्दा शक्तिशाली तपाईँहरूको एउटा छक्काले हानेको बलले दिएको पावर त्यति शक्तिशाली लाग्छ। र प्रत्येक नेपालीहरू देशभित्र रहनुभएको र बाहिर बस्नुभएको सबै नेपालीहरूले त्यसलाई इन्जोय गर्नुहुन्छ। र मलाई आशा छ तपाईँहरूको यो वर्ल्ड कप अब खेल्न जाँदै हुनुहुन्छ, त्यो वर्ल्ड कप पनि तपाईँहरूले जितेर आउनुहुन्छ। यदि वर्ल्ड कपमा एक नम्बरमै पुग्न सकिएन भने पनि टप 8, सुपर 8 भन्छ यसलाई, सुपर 8 तपाईँहरू बन्नुहोस् र बन्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
सुपर हिट
र हामीले यो वेस्ट इन्डिजको सिरिजको बेलामा हामीले 20 लाख रुपियाँ जुन तपाईँहरूसँग दुबईमै बसेर घोषणा गरेका थियौँ, तपाईँहरूसँग सँगसँगै बसेर, त्यो आज हामी वितरण गर्दैछौँ। र नयाँ घोषणा चाहिँ हाम्रो के छ भने, यो पनि हाम्रो चतुर दाइले अहिले भित्र फेरि चाहिँ आइसकेपछि भनिहाल्नुभयो, पारस सरसँग भेट भएको थियो, अनि फेरि यसो सोचे उधारै के फर्किनु फेरि थपौँ भन्ने लाग्यो, पैसा धेर भएर त होइन, तर तपाईँलाई इन्करेजमेन्ट होस् भनेर। र अर्को 20 फेरि तपाईँहरू यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ म्याडम इन्दिराहरू म भन्न चाहन्छु। र साथीहरूलाई हामीले स्पेसली अब हामीसँग व्यक्तिगत रूपमा चतुर दाइसँगको व्यक्तिगत सम्बन्धको कारणले पनि यो क्रिकेटसँग हामी नजिक भयौँ, अनि मेरो छोराछोरीहरू पनि अलिक बढी चासो राख्छन् यसमा। अब तपाईँको उपचारको जिम्मा हामीले ल्याएको छ, सायद परिवारसहितको होला होइन, त्यो 2 वर्षको एग्रिमेन्ट हामीले गरिदिया होला, अघि दाइले फेरि कुरा उठाउनु भएको छ, त्यो तपाईँहरू कहिले टाइम सकिन्छ भन्नुहोस्, त्यो एउटा फेरि फङ्सन राखेर हामी त्यसलाई रिन्यू गरिदिउँला।
परिवार सहित।
र राज्यलाई सरकारलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो प्राइभेट सेक्टरहरूलाई पनि इन्क्लुड गराउँदै सरकारले खेलाडीहरूलाई अहिले खेल्दा खेल्दै त एउटा सुविधा होला, अझ यसलाई थप गर्ने र 10 वर्ष खेलिसकेपछि के त रिटायरमेन्ट, सरकारको जागिरबाट रिटायरमेन्ट भएकोले चाहिँ पेन्सन पाउने, अनि दुनियाँभरि चिनाउने हाम्रो खेलाडी भाइ बहिनीहरू जो हुनुहुन्छ पुरुष या महिला दुइटै साइडमा, त्यो भाइ बहिनीहरूले चाहिँ खेलिसकेपछि चाहिँ फेरि गाउँमा गएर चाहिँ फेरि अब अरबतिर जानुपर्ने सोच राख्नुपर्ने दिनको अन्त्य होस्, पेन्सनको व्यवस्था होस्, आफ्टर रिटायरमेन्ट पनि राम्रोसँगले चाहिँ खेलाडीहरूको व्यवस्थित व्यवस्थापन गर्ने उपाय चाहिँ राज्यले सोचोस्। तपाईँले जति पुण्य सञ्चय गर्नुहुन्छ, तपाईँले लिएर जाने प्राप्त गर्ने भोलि भविष्यमा आफ्टर मृत्यु भनौँ न, आफ्टर डेथ लिएर जाने चिज त्यति मात्रै हो। हामीले जतिसुकै कमाए पनि हामीले प्राप्त गरेको पुण्य मात्रै हामीसँग जान्छ। त्यस कारणले अब यो सेक्टरमा खेलाडीहरू जो छन् बिचरा नेपाल जस्तो गरिब देशबाट होइन, अब विश्वमा नेपाललाई चिनाउनको निम्ति यति ठुलो प्रयत्नरत हाम्रो भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ भनेर हामीले गरेका हौँ।
भनेपछि क्रिकेटमा नेपालले लगानी लगाउनु नेपालको लागि वरदान हुन सक्छ भविष्यमा?
क्रिकेटमा हामीले अझ अलि राज्यले बजेट बढाएर देशभरिबाट यसलाई अझ इन्करेज गर्यो भने वर्ल्ड कप जित्न सक्छ। यो त भइसक्यो नि त, हामीले वर्ल्ड कपमा 3 पल्ट पुगिसक्यौँ होइन।
त्यसो भए नेपालले कहिलेसम्म वर्ल्ड कप जित्छ?
अब वर्ल्ड कप जित्ने कुरा टाढा छैन मलाई लाग्छ।
सुनिल शर्माजी, तपाईँ त दूरदर्शी नेता हो नि त, नेपालले कहिले वर्ल्ड कप जित्छ?
अबको होइन, राज्यले एकदम पुस गरिदियो भने 10 वर्षभित्र जित्न सक्छ होइन।
त्यति लामो समय?
अब यो त there is long way to go. ठुल्ठुला देशहरू छन् जसले ठुलो लगानी गरेका छ, खेलाडीको सेलेक्सन, खेलाडीको ट्रेनिङ, यी कुराहरूमा त अब हामी धेरै पछाडि छौँ नि। हाम्रो त भाइहरू एकदम तगडा भएर मात्रै हो होइन, मेहनत गरेर मात्रै हो। हामीले अब उनीहरूलाई चाहिने सबै इन्भाइरोमेन्ट दियौँ भने चाँडोभन्दा चाँडो हामी जित्न सक्छौँ।
तर पनि नेपाली क्रिकेट खेलाडीको मनोबल त उच्च राख्नको लागि नेपाल सरकारले त्यति ध्यान दिएन नि। तपाईँले भने चाहिँ बजेट क्रिकेट टोलीको लागि छुट्याएन,
अब नेपाल पनि अहिले आफ्टर जेन्जी मुभमेन्ट चेन्ज हुँदैछ होइन।
जसरी कङ्ग्रेस चेन्ज भयो त्यसरी नेपाल पनि चेन्ज हुँदैछ
अब चाहिँ अब नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ बुद्धि भएकाहरू भनौँ न, अझ विवेक भएकाहरूले यो राज्य चलाउने सम्भावना छ। त्यस कारणले गर्दाखेरि सधैँ यस्तै हुन्छ भनेर नसोचौँ, पोजिटिभ सोचौँ। अब चाँडै राज्यले यसमा अझ नयाँ व्यवस्थाहरू गर्न सक्छ।
होइन। तपाईँ त नेपाली कङ्ग्रेसको दूरदर्शी नेता हो, जस्तो सुकै प्रश्नको पनि सामना गर्ने एउटा क्षमतावान नेता भन्छु कि मैले तपाईँलाई। आज कङ्ग्रेसमा गगन थापाको जित भएको छ, तपाईँहरू समूहको जित भएको छैन। यो जितलाई शेरबहादुर देउवा पक्षले त हार सामना गर्नु पऱ्यो नि त। शेरबहादुर देउवा त्यति बेला धुरु धुरु रुनु भएको छ नि त, उहाँको आँसु किन पुस्न सक्नु भएन तपाईँहरू?
आज पोलिटिकल कुरा नगर्ने भनेको फेरि फसाइहाल्नु होइन। अनि यसको यस्तो छ क्या, यो खासमा यो भेला जुन भयो नि त्यो चाहिँ अधिकांश मान्छेहरू चाहिँ उत्पीडित थिए मुलुकमा छ नि। यो गत स्पेसल्ली यो गत 5 वर्षभित्रमा धेरै नहुनुपर्ने कुराहरू काङ्ग्रेस पार्टीभित्र भएका थिए होइन। अब एउटा गुट संस्थापनको पक्षमा नलागेको साथीहरूलाई उत्पीडनमा राखिएको थियो, टिकट वितरणमा चाहिँ जो ठुलो चलखेल हुन्थ्यो होइन। यी विविध कुराले गर्दाखेरि पब्लिकले पनि, आम नागरिकले पनि र क्याडरले पनि चेन्जेस चाहेको थियो र त्यो चेन्जको एउटा चाहिँ यो परिणाम हो। अब यसलाई चाहिँ के छ भने यसलाई सबैले स्वीकारेर जाने र पार्टीलाई मिलाएर जाने बाहेक अर्को विकल्प छैन।
होइन, जितको विरासत बोकेको कङ्ग्रेस पार्टी आज टुक्रा टुक्रा हुँदाखेरि कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
होइन, पार्टी मिलाउनुपर्छ नेताहरूले, दुइटै पक्षका नेताहरूले।
तपाईँले त फुट्दैन भन्नुभएको थियो नि त, तपाईँ त दूरदर्शी नेता पनि हो नि,
होइन अहिले आज पनि यसो छ, अहिले पार्टी फुट्या होइन मलाई सोध्नुहुन्छ भने होइन, होइन त्यसो होइन, त्यस्तो पनि होइन।
चोइटेको हो।
अब अधिवेशन भयो, अधिवेशन भ्यालिड भइसक्यो। अब अधिवेशनप्रति असन्तुष्ट राख्ने साथीहरूलाई जसले अहिले चाहिँ जो अधिवेशनबाट जो सभापति हुनुभएको छ गगनजीहरू, विश्वप्रकाशजीहरू लगायत साथीहरूले मिलाउनुहुन्छ, मिलाउनुपर्छ।
तर पनि गुटको राजनीति हुनु हुँदैन भन्ने मान्यता राख्ने नेता हो नि त तपाईँ।
होइन, त्यसो होइन, लोकतन्त्रमा गुट स्वाभाविक हुन्छ हो कि डेमोक्रेटिक होइन, लोकतन्त्रमा प्रतिस्पर्धाहरू त स्वाभाविक हो नि त।
त्यसो भए गुट आवश्यकता हो।
प्रतिस्पर्धै भएन भने त कम्युनिस्ट सिस्टम भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा यो चाहिँ प्रतिस्पर्धालाई चाहिँ जो सामान्य रूपमा लिनुपर्छ, विधि र विधान अन्तर्गत रहेर प्रतिस्पर्धा हुनुपर्छ। अब यो अहिले निर्वाचन आयोगले जे दिइसकेको छ त्यसलाई स्वीकारेर जाने बाहेक अर्को विकल्प छैन, मिलेर जानुपर्छ।
तर देउवा पक्षहरूले त देशभर आन्दोलन गर्छु, आगो बाल्छु भन्नुभएको छ माघको महिनामा।
त्यो सुन्नु न, झगडा हुँदा कसले के भन्यो, टसल हुँदा भन्ने अलग कुरा हो। आजबाट परिस्थिति चेन्ज हुन्छ, नेताहरू सबै विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। जो चाहिँ अहिले लिडरसिपमा आउनुभएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ, जो वर्षौँसम्म र पार्टी सत्ता चलाएर बस्नु भएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने।
त्यसो भए आगामी चुनावमा तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हुन्छ? रासपा हुन्छ?
होइन, अब काङ्ग्रेसमा ठुलो प्रतिस्पर्धै हुँदैन, अब हामी स्विप गरिदिइहाल्छौँ नि।
ए,
अब सब गाउँ छिर्ने हो, ढ्याक ढ्याक पारेर मेजोरिटी ल्याउने हो।
तर देउबा पक्षहरू फेरि ओलीसँग मिल्न जानुला, तपाईँहरूलाई घाटा लाग्ला नि।
होइन, त्यस्तो हुँदैन होला, मलाई त्यस्तो लाग्दैन। अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ अहिले गठबन्धनमा जाँदैन, सिङ्गल चुनाव लड्छ र 165 ठाउँमै हाम्रो उम्मेदवारहरू हुन्छन्। मलाई लाग्छ हामी मेजोरिटी ल्याउँछौँ।
त्यसो भए चुनावमा गठबन्धनमा नेपाली कङ्ग्रेस जाँदैन, तपाईँको वचन हो।
मैले बुझेको जाँदैन। अब यसो म आधिकारिक त्यो चाहिँ सभापति अथवा महामन्त्री होइन, तर मलाई के विश्वास छ भने नयाँ आएको टिम, हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरू हिजो जे मिस्टेक पार्टीले गरेको थियो होइन, अब त्यो मिस्टेक उहाँहरूको पालामा हुँदैन होला, अहिले गठबन्धन हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए चुनावपछि नेपालको प्रधानमन्त्री गगन थापा, तपाईँहरूले त्यही आकलन गर्नुभएको छैन?
हामीले त मेजोरिटी सहितको प्राइम मिनिस्टर गगन थापा बन्नुहुन्छ भन्ने नै हो, त्यसमा दुविधा छैन, बनाउने हो।
हस्।